मंगलबार बिहान भोजपुरमा नेकपा एमालेका नेता एवं पूर्व मन्त्री शेरधन राईको गाडीमा बम प्रहार भएको छ। भोजपुर प्रदेश सभा 1 का उम्मेद्वार राईमाथि चुनावी सभामा जाँदै गर्दा ट्याम्के मयुम नगरपालिका 6 स्थित गुम्बामा अपरिचित समूहले बम प्रहार गरेको हो। बम प्रहारबाट राईका अङ्गरक्षक नेपाल प्रहरीका असै दिल्ली देवकोटा घाइते भएका छन्। घटनास्थलमा देवकोटाले 14 राउन्ड जवाफी फायर गरेका थिए। मंगलबार नै सङ्खुवा सभामा एमाले नेता राजेन्द्र गौतम चढेको गाडीमाथि बम हमला भएको छ। यसअघि कार्तिक 24 गते चुनावी प्रचारकै क्रममा रुकुममा माओवादी केन्द्रका नेता जनार्दन शर्मामाथि र 25 गते रोल्पामा माओवादी केन्द्रकै नेता वर्षमान पुनमाथि बम आक्रमण भएको थियो। यी सबै घटनालाई जोडेर एमाले गम्भीर आपत्ति जनाएको हो।
विप्लव र यो सरकारमा के फरक छ त? कोही कब्जा गर्न जान्छ, कोही लुट्न जान्छ, यो पनि लाइसेन्स खोजिरहन्छ। यो कानुन निकायको निर्वाचनभन्दा अगाडि 10वटा 12वटा लाइसेन्स बेचेर चुनाव खर्च उठाउँछ, अब यो बेच्न पाएन होला, लाइसेन्स खोज्छ। यही कुरा।
एमाले अध्यक्ष ओलीले सरकारले सत्तापक्षका उम्मेद्वारलाई मात्र सुरक्षा दिएको आरोप मात्र लगाएनन्, यसमा सरकारकै संरक्षण हुन सक्ने आशंका समेत गरे।
आतङ्ककारी गतिविधि गर्ने त्यस्ता तत्त्वहरू, लुटी खाने तत्त्वहरू र यी आफूलाई लोकतन्त्रका मसिया र पर्यायवाची भन्न लाज नमान्ने तिनीहरूका बिचको साँठगाँठ के हो? एउटाले कमान्छ, अर्काले समाज कारवाही गर्न हुँदैन भन्छ। के हो नेपाली काङ्ग्रेस किन त्यसो भनिरहेको छ? शान्ति सुरक्षाको स्थिति कमजोर देखिएको छ। आज मात्रै पनि पूर्व मन्त्री हाम्रा पोलिट ब्युरो सदस्य शेरधन राईमाथि बिहान 10 बजे बम प्रहार भयो कार्यक्रममा जाँदै गर्दा, त्यसमाथि गोली प्रहार भयो अनि यस्तो स्थिति छ।
नेकपा माओवादी केन्द्र र एमालेका उम्मेद्वारमाथि हमला भइरहेको बेला मंगलबार नै म्याग्दीको अर्जममा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वारमाथि हमला भयो। यस्ता घटना तत्काल रोक्न सरकारले निर्देशन दिइसकेको छ।
निर्वाचन सुरक्षामा खतरा पुर्याउन सक्ने सम्भाव्य पक्षहरूका गतिविधिहरूको निगरानी र एवं नियन्त्रण सञ्चालन एवं निर्वाचन पूर्व गतिविधि र अस्वस्थ प्रवेश गर्दा जनप्रतिसँग सुरक्षा।
गृह मन्त्रालय र निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन चारवटै सुरक्षा निकायलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको भए पनि बम आक्रमणको घटना रोकिएको छैन। यसले चुनावी सुरक्षा र चुनावी तालिका प्रभावित हुन्छ कि भन्ने शङ्का उब्जाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।